हामीले यसमा तिनवटा पार्टको भिडियो लिएर आएका छौँ, जस्तै group A, group B, group C, group D गरेर जस हामीले तिनवटा भिडियोमा सबै एउटा सेटको सोलुसन हामीले अटाउँछौँ। सुरुमा चाहिँ सर्ट क्वेसन हामी हेरौँ। जस्तो के भनेको छ भन्दाखेरि what does n represent in the formula भनेपछि यो आर भनेको त कमन रेसियो थाहा छ, अनि बी बाई ए भनेको 1 by n plus 1 थाहा छ, यो हामीलाई फर्मुला हो। Where the symbolic have their usual meaning छ। Here A B R represent भनेको ए भनेको हामीलाई सधैँ फर्स्ट टर्म हो, ए भनेको फर्स्ट टर्म हो, टी वान हो, बी भनेको टिएन हो, लास्ट टर्म भयो। यो थाहा छ हामीलाई। आर भनेको कमन रेसियो थाहा छ, ज्योमेट्रिक सिरिजमा अथवा ज्योमेट्रिक प्रोग्रेसनमा हामीलाई यो थाहा छ, पढिसकेको, यो म धेरै धेरै डिस्कस गर्दिनँ। Now an भनेको त ज्योमेट्रिक मिन हो, अनि number of geometric mean between A and B। N भनेको ज्योमेट्रिक मिन, जस्तो ज्योमेट्रिक मिन हो, ए र बीको बिचमा जतिवटा मिन पर्छ त्यतिवटै नम्बर हो भन्न खोजेको। यहाँ केही पनि छैन खासै डिस्कस गर्नुपर्ने। अब जस्तै टु नम्बरमा के भनेको छ भन्दाखेरि टु नम्बरमै जाउँ। अब टु नम्बरमा हेरौँ, वानको ए वानको बीमा हेरौँ। State the remainder theorem of polynomial छ। जस्तै यदि एफएक्स चाहिँ पोलिनोमियल हो भने degree n and x minus a is the divisor of f of x, then f of a is the remainder। जस्तो यो यति कुराहरू त सबै बुकमै हुन्छ, त्यही पनि म बुझाउँछु। रिमाइन्डर भनेको के हो भन्दाखेरि जस्तो कुनै पनि चिजले डिभाइड जाँदा आउने रिमाइन्डर त हो नि, रिमाइन्डर थ्योरमले त्यही त भन्छ नि। जस्तो f of x is polynomial छ, कुनै एउटा पोलिनोमियल छ, यो डिग्री एन भन्ने एउटा पोलिनोमियल भन्ने, अब एक्सको पावर टू माइनस एक्सको पावर थ्री जे जे भयो, एक्सको power two minus two x plus three एउटा पोलिनोमियल छ अरे। अनि त्यसपछि अब त्यसलाई चाहिँ यक्स माइनस एले डिभाइड जान्छ अरे। डिभाइड जाँदाखेरि यो एफ अफ ए भन्ने चाहिँ रिमेनिङ बस्छ, त्यसलाई चाहिँ f of a is remainder भनिन्छ। अब जस्तो टूको हेरौँ, लेफ्ट ह्यान्ड लिमिट भनेको थाहा छ हामीलाई, जिरो माइनस भनेको left hand limit, zero plus भनेको राइट ह्यान्ड लिमिट, अनि त्यसपछि f of x minus h भनेको लेफ्ट ह्यान्ड लिमिट, केही पनि छ। लेफ्ट ह्यान्ड लिमिट भनेको f of x minus zero, त्यो भनेको h tends to zero, f of x minus h भयो। यति कुरा बुझौँ। त्यसपछि डिटर्मिनेन्ट निकाल्न थाहा छ, यो इन्टु यो भनेको यम इन्टु जस्तै ए इन्टु यम अथवा m into a is equal to I into n अथवा एन इन्टु I जे भने पनि भयो, टु नम्बरको पनि भयो। अनि if the intersection plane is parallel to the base of cone, what conic does it form? यो थाहा छ हामीलाई है, किनभने कुनै पनि एउटा intersection plane is parallel to cone, कोनसँग parallel भयो भने सर्कल बनाउँछ। यो जस्तो फिगर त बनाउनु पर्दैन मैले खासै त्यसरी। यो कोन भयो, यो कोन भयो, यो कोन भयो है। यदि कुनै पनि प्लेन जस्तो छ नि, यो यसरी यो हुन्छ नि, एउटा स्ट्रेट प्लेन ठ्याक्कै काट्यो भने एउटा यस्तो खालको फर्म बन्छ है, त्यो सर्कल हो, त्यसलाई सर्कल भन्छ, त्यसलाई रिप्रेजेन्ट सर्कल भयो। अनि what is the formula of angle between? हामीलाई थाहा छ, यो होमोजिनियस इक्वेसनको फर्मुला हो, ax square plus two h x plus by स्क्वायरको। यसको एङ्गल निकाल्ने फर्मुला हामीलाई थाहा छ, ट्यान थिटा भने पनि भयो, plus minus two h is two root under h square minus ab by a plus b भने नि भयो। यो थिटा, यो ट्यान उता गयो भने ट्यान इन्भर्स भयो। यसमा त केही पनि छैन यसमा भन्नुपर्ने। साइन एलाई ट्यान एको टर्ममा लानु पऱ्यो भने थाहा छ हामीलाई, साइन एबाट डाइरेक्ट तपाईँहरूलाई यो फर्मुला यो पढ्नुहुन्छ, यत्तिकै यो गर्दा नि हुन्छ। साइन टु ए भनेको two tan A by one plus tan square A गरे पनि भयो। अब यसलाई साइन टु ए भनेको हामीलाई थाहा छ, साइन टु ए भनेको जस्तो यसलाई हेर्नु है, जस्तै two sine A point cos भनेको साइन टु ए हो, तल चाहिँ मैले sine square A plus cos square भनेको कति हो? वान हुन्छ नि त। Sine square A plus cos square one हुन्छ, त्यही भएर यहाँ मैले फर्मुलाको बनाउनुको लागि गरेँ। अनि two sine A dot cos A sine square plus cos A square, यसलाई डाइरेक्ट फर्ममा two tan A by one plus sine square one plus tan square लेखेको छ। यो बिचको तपाईँहरूले लेख्नु परेन, नभए सिधै हामीले पढेको छ, हाम्रो साइन टु ए भनेको two tan A by one plus tan square A भन्दा पनि भयो। अब फोरको बी हेरौँ। एक्युट भनेको 90 डिग्रीभन्दा कम छ of theta satisfies the trigonometric equations भनेको ल tan theta is equal to root three भयो। अनि यो क्यालकुलेटरमा हाल्नु न, tan theta is equal to root three भनेको कति हो? ट्यान 60 हो। भनेपछि हामीलाई त 90भन्दा कम चाहियो। जस्तो यहाँ हेरौँ न, यहाँ ट्यान थिटा भनेको रुट थ्री आयो, ट्यान थिटा भनेको रुट थ्री भनेको ट्यान 60 भनेपछि ट्यान र ट्यान काट्यो, theta is equal to 60 आयो, किनभने हामीलाई एक्युट एङ्गल चाहिएछ, हाम्रो 90भन्दा कम हो थिटाको भ्यालु भने यो यही ठिक छ। स्केलर प्रोडक्ट भनेको थाहा छ हामीलाई, A vector dot B vector भनेको modulus of A vector dot modulus of B vector। यो डट राख्नुपर्छ है यहाँ। कस थिटा कसैले चाहिँ स्केलर भने यसरी राख्छ, यसलाई क्रस भेक्टर भन्छ। यो र यो एकदम फरक कुरा हो, यसमा चाहिँ यो भेक्टरमा चाहिँ एकदम फरक कुरा हो है, यसमा चाहिँ यसो गर्नु हुँदैन।
अनि त्यसपछि केही पनि छैन। यो A and B vector are two vector having same initial point, then scalar product of A vector, यो यही हो। डाइरेक्ट यति हो डिफाइन, मेन इम्पोर्टेन्ट यति हो, यति थाहा भयो। अब कुनै पनि यो त हामीलाई थाहा छ, यो यति इम्पोर्टेन्ट क्वेसन हो, यो यति सोधेको छ। तपाईँ ओल्ड is गोल्डमा हेर्नु, if the radius of adjoining inversion circle is 8 centimeter, then find OP into। हामीलाई यो फर्मुला छ, यही फर्मुला आउँछ सधैँ है। ओपी इन्टु यो ओपी इन्टु ओपी ड्यास भनेको ओपी सधैँ हुन्छ। यो ओपीले यो ओपी ड्यासलाई मल्टिप्लाई गर्दा आर स्क्वायर हुन्छ भनेको छ। अब हामीलाई हेर्नु, हामीलाई के दिएको छ? हामीलाई आर दिएको छ, हामीलाई आर दिएको छ कति? 8 सेन्टिमिटर दिएको छ हामीलाई हेर्नु। अनि आर स्क्वायर भनेको 8 सेन्टिमिटरको स्क्वायर, 8 8 64, अनि सेन्टिमिटर स्क्वायर यो भयो। यो पनि खासै फरक गाह्रो छैन। अब यहाँबाट चाहिँ अलिकति ठिकै छ। जस्तो एफ अफ हामीलाई दिएको छ, यदि फङ्सन एक्स प्लस टू भनेको two x plus three, then find f inverse x। पहिला हामीलाई एफ अफ यक्स भनेर थाहा हुनु पऱ्यो। यहाँनिर f of x plus two छ, यसलाई हटाउनु पऱ्यो, टूलाई जसरी हुन्छ हटाउनु पऱ्यो। अब कसरी हटाउने? यहाँ हेर्नु, जस्तै यफ यहाँनिर छ नि, यहाँ हेर्नु त, here f of x plus two is equal to two x plus three छ। यो क्वेसनकै सारेको मैले। अनि त्यसपछि when x tends to x minus two भनेको छ, किनभने यक्स चाहिँ यहाँ हेर्नु, जस्तै यो एक्स चाहिँ एक्स माइनस टू भयो भनेको बल्ल माइनस टू र टू काटिन्छ, एफ अफ यक्स आउँछ। हामीलाई चाहिएकै एफ अफ यक्स हो। एफ अफ यक्स आइसकेपछि हामीले यसलाई इन्टरचेन्ज गरेर एफ इन्भर्स यक्स आउँछ। अहिले त यक्स प्लस टू छ हो, यक्स प्लस टूलाई जस्तो टू हटाउनु पऱ्यो, टू हटाउनलाई यक्सको भ्यालु अब एक्स माइनस टू हाल्यो भने त प्लस टू हट्छ भन्न खोजेको हो। त्यसपछि अब यो x tends to x minus two त्यही भएर गरेको। यहाँनिर अरू यहाँनिर प्लस, यहाँनिर एक्स प्लस थ्री भएको भए x tends to x minus three हुन्थ्यो, जसरी पनि हटाउनु पर्थ्यो। भनेपछि अब एक्सको ठाउँमा एक्स माइनस टू हाल्दाखेरि जहाँ एक्सको ठाउँमा एक्स माइनस टू हालेको छ, यहाँ हेर्नु, यहाँ पनि एक्सको ठाउँमा अब एक्स माइनस टू भएको भएन, यहाँनिर एक्स माइनस टू हालेको एक्स माइनस टू, अनि जस्तोको त्यस्तै प्लस थ्री लेख्ने, केही फरक परेन। अनि त्यसपछि एफ अफ यो र यो काटियो, एफ अफ एक्स आयो। अब यो र यो गर्दाखेरि f of x is equal to यति आयो। हामीलाई थाहा छ एफ अफ एक्स भनेको वाइ भनेर थाहा छ है हामीलाई, किनभने अब हेर्नु वाइ भनेको कति छ? Two x minus one. अब हामीलाई थाहा छ। अब वाइ यसलाई इन्टरचेन्जिङ, यस्तो interchanging the role of x and interchanging the value of यो वाइको ठाउँमा x is equal to two y minus one। यताबाट why is equal to आउँछ नि त, जस्तै two y minus one is equal to x। अनि त्यसपछि हेर्नु त, two y minus x is equal, अनि why is equal to यो टू मल्टिप्लाईमा छ, यता जाँदा डिभाइडमा भयो। अनि वाइ भनेको अब चाहिँ वाइ एफ इन्भर्स यक्स लेख्न मिल्छ। अनि हामीलाई के सोधेको छ यहाँ हेर्नु, यहाँ यक्स हुँदाखेरि यहाँ यक्स छ, यहाँ इन्भर्स आइसक्यो, हामीलाई इन्भर्सको भ्यालु सोधे। यहाँ यक्स हुँदा यक्स छ भने यहाँ फोर हुँदा यहाँ फोर हुन्छ, अरू त केही चेन्ज हुँदैन। फोर प्लस वान भनेको फाइभ बाई टू आयो, यति हो, केही गाह्रो छैन। अब त्यसमा हेरौँ, what must be added to यसमा यक्स, यो भनेको पोलिनोमियल हो, x cube minus six x square plus 11 x minus eight to make a polynomial having factor x minus three। कति एड गर्नुपर्छ भनेको मानौँ हामीलाई थाहा छैन नि त यति एड गर्नुपर्छ भनेर, त्यही भएर let k must be added to the यो पोलिनोमियलमा के भन्ने एड गर्नु भनेर हामीले मानेको, to make polynomial having factor x minus three, यो फ्याक्टर बनाउनुको लागि। अब जस्तै हामीलाई थाहा छ रिमाइन्डर, यहाँनिर रिमाइन्डर थ्योरमको युज हुन्छ। जस्तै एफएक्स भनेको यो क्वेसनले पनि दिएको छ। अब हेर्नु है, यहाँनिर यहाँ हेर्नु, प्लस के भनेको हामीले के एडेड गर्ने भनेको छ नि त। यहाँ प्लस के भनेको क्वेसनले भनेको छ let k must be added to the polynomial भनेपछि अब नयाँ एफ अफ यक्स बन्ने त के भयो? प्लस के भएर आयो कि आएन? त्यसको फ्याक्टर एक्स माइनस थ्री भनेर क्वेसनले दिएको छ। अब रिमाइन्डर जस्तै हेरौँ है, रिमाइन्डर अब यहाँ यक्स माइनस थ्री छ नि त, जस्तै यक्स is equal to कति हुन्छ? माइनस थ्री जाँदा प्लस थ्री हुन्छ भनेपछि एफ अफ थ्री हाल्नु पऱ्यो। यो एफ अफ थ्री हालौँ, जस्तै एफ अफ थ्रीले is equal to zero हुन्छ। अनि त्यसपछि यहाँनिर एफ एक्सको ठाउँमा सबै थ्री हालौँ, यहाँनिर थ्री हाल्यो भने यहाँ पनि थ्रीको क्युब अनि माइनस सिक्स एक्स स्क्वायर, यो सबै गर्दाखेरि प्लस के को ठाउँमा त के हाल्ने नै कुरा आएन, यक्समा मात्रै चेन्ज हुन्छ। भनेपछि यो सबै गर्दाखेरि कति आयो? के को value k minus two is equal to zero आयो, के is equal to आयो। भनेपछि remainder value is k is equal to two आयो। भनेपछि अब हाम्रो के भन्ने चाहिँ टू एड गर्नु पर्दो रहेछ है, फ्याक्टर ठ्याक्कै एक्स माइनस थ्रीले खानालाई भन्न खोजेको, केही पनि होइन। टु फङ्सन are, दुईवटा फङ्सन दिएको छ, एउटा एफएक्स भनेको यो दिएको छ, एफओजिएक्स, एफओ भनौँ यसलाई, एफ not भनौँ, यो दिएको छ। If F of यहाँ हेर्नु है, हामीलाई जिओएफ इन्भर्स एक्स दिएको छ। अगाडि चाहिँ हामीलाई एउटा मात्रै टाइपको दिन्थ्यो, is an identity function। Identity function भनेको सबैलाई थाहा छँदैछ। Find the value of x निकाल्नु पऱ्यो। अब यहाँनिर अब एफ अफ एक्स भनेको यो दिएको छ, यसलाई एलसिएम लियो भने जस्तो x by four plus five by eight भनेको भने एट एलसिएम हुन्छ, एक्स फोर टू जा eight into two plus five हुन्छ, two x plus five by eight आयो। अनि त्यसपछि एफओजिएक्स पनि दिएको छ, यति दिएको छ। अब हाम्रो मेन चाहिँ उद्देश्य के हो भन्दाखेरि हामीले जसरी पनि जिओएफ पहिला निकालौँ। इन्भर्स निकाल्नु भन्दा अगाडि जिओएफ निकालौँ। भनेपछि यहाँ हेर्नु है, अब एफजिएक्स यहाँनिर यहीँबाट हेर्नु, यसलाई यो नट हटायो भने यसरी ब्राकेट हाल्न पाइन्छ नि, यो थाहा छ। यहाँ नट हटेपछि ब्राकेट हाल्न पाइन्छ। त्यो भनेको हामीलाई भ्यालु दिएको छ। अब एफ अफ जिएक्स यो यहाँ यति। अब यहाँ हेर्नु, यसलाई मेन यता ध्यान दिनुपर्छ। जस्तो तपाईँहरूले यहाँ मिस्टेक गर्नुहुन्छ, यो एफ अफ यतिलाई यक्स मान्ने कि, अब यतिलाई एक्स मानेपछि एफ अफ एक्स भएको भएन। एफ अफ एक्स भ्यालु दिएको छ हेर्नु, f of x x by four भनेपछि अब एक्स बाई फोरको ठाउँमा के हुन्छ यहाँ हेर्नु त, थाहा छ नि तपाईँहरू सबैलाई। जस्तै एफ अफ एक्स भनेको यहाँ हेर्नु two x plus five by four, यहाँ यक्स छ भने यहाँ यक्स छ भनेपछि अब एक्स ठाउँमा जिएक्स छ भनेपछि टू जिएक्स प्लस यहाँनिर फाइभ बाई एट भयो। यो मतलब भएन। यतापट्टि थाहा छ हामीलाई six x minus three by eight, तलको एट र एट काटियो, यो नि मतलब भएन। क्रस मल्टिप्लाई गर्दाखेरि टू जिएक्स प्लस फाइभ बल आयो भनेपछि two gx is equal to यति आयो। अनि त्यसपछि सिक्स एक्स माइनस एट आयो सल्भ गर्दाखेरि। अनि त्यसपछि टू मल्टिप्लाईमा छ, यता पनि टू छ, यता यहाँनिर two gx is equal to यति छ। अनि त्यसपछि यताबाट कमन तान्नु, टू कमन तान्नु त यहाँ टू कमन तान्ने स्थिति आयो, यो टू र यो टू काट्यो अथवा यसरी गरे पनि भयो। हाम्रो बाँकी बस्यो जिएक्स भनेको हाम्रो यति आयो। अझै अब हाम्रो यो के गर्नुपर्छ, अब जिएक्स बल्ल आयो, अब जिओएफएक्स निकालौँ। किनभने हामीलाई यहाँ हेर्नु फेरि एफओजीबाट किन नगरेको भनेपछि त यो एफओजी हामीलाई इन्भर्स गर भने होइन, हामीलाई त जिओएफ भनेको छ। हो, पहिला त्यही भएर हामीले जिएक्सको भ्यालु निकालेको। अब जिएक्सको भ्यालु निकालेपछि एफ अफ एक्सको भ्यालु आएको छ। अनि सुरुमा जिओएफ एक्सको भ्यालु निकालेपछि यसको इन्भर्स आइहाल्छ, त्यही भएर हामीले जिओएफएक्स हालेको। अब एफएक्स भनेको हामीलाई दिएको छ हेर्नु, जिएक्समा कति छ थ्री एक्स माइनस फोर, हेर्नु यो छ नि। एफएक्स भनेको पहिला कति छ हेर्नु त, एफ अफ एक्स भनेको भ्यालु पहिला हालिदिउँ। एफ अफ एक्सको भ्यालु two x plus five by eight। अनि अब हेर्नु यो पुरै भनेको के हो, यो पुरै भनेको एक्स हो कि होइन, एक्स मानौँ न सबै। जिएक्स भनेको के हुन्छ भन्दाखेरि यहाँ हेर्नु थ्री थ्री अनि यक्स भनेको यो भइहाल्यो, माइनस फोर भयो। अब यसलाई सल्भ गर्ने, थ्री टू जा सिक्स एक्स, यो ब्राकेट यसले यसलाई हुन्छ, यसले यसलाई हुन्छ, थ्री फाइभ जा फिफ्टिन यसरी आयो। भनेपछि अब six x plus 15 minus 32 by eight आयो। अनि सिक्स एक्स माइनस यो र यो गर्दा 17 आयो। भनेपछि हाम्रो यति आयो। हेर्नु यो यति इम्पोर्टेन्ट छ। अब बल्ल यो टर्म आयो कि अब यसकै इन्भर्स निकाल्नलाई यो भनेको वाइ हो, यतिलाई मानौँ six x minus 17 by eight, interchanging वाइको ठाउँमा यक्स राख्ने, six y minus 17 by eight, यति गरेपछि अब आफै आउँछ। Why is equal to गर्नु पर्ने, यहाँनिर भनेको छ सबै मैले लेखेकै छ। यो भयो इन्टरचेन्जिङ अब role of x and y भनेपछि अब यसको ठाउँमा हेर्नु त सिक्स एक्सको ठाउँमा वाइ आयो अनि माइनस सेभेन्टिन, अरू केही चेन्ज हुँदैन। यो एक्स ठाउँमा वाइ आयो, वाइको ठाउँमा के आयो यक्स आयो। अब त्यसपछि क्रस मल्टिप्लाई गरेपछि six y minus 17 is equal to eight x आयो। अब why is equal to छुट्टै बनाउनुपर्छ, थाहा छ हामीलाई। वाइ भनेको अब हामीले पहिला पहिला चाहिँ GF inverse x, G inverse x गर्थ्यौँ, अहिले दुइटैकै निकालेको नि त। यहाँ हेर्नु यसलाई इन्टरचेन्ज गरे हो नि त, यसलाई इन्टरचेन्ज गरेको भनेपछि त यो एक्सको ठाउँमा वाइ राखेको भनेपछि त अब यो इन्टरचेन्ज भएपछि वाइको भ्यालु कति आउँछ, जिओएफ इन्भर्स एक्स आउने भयो। हो, यति हाम्रो एन्सर भयो, बल्ल यति आयो। यसले भन्न खोजेको बल्ल यति आयो, जिओएफ इन्भर्स हामीले निकाल्यौँ। अब हेर्नु, अब हामीलाई के सोधेको छ, आइडेन्टिटी फङ्सन भयो भनेको छ। भनेपछि आइडेन्टिटी फङ्सन भनेको सधैँ एक्स जे छ त्यही दिन्छ है। GOF inverse x is identity function छ भनेको छ। अनि एट यो आइडेन्टिटी फङ्सन भनेको eight x plus 17 by six is equal to एक्सै हुन्छ, आइडेन्टिटी फङ्सनले एक्समा रिप्रेजेन्ट गर्छ। अनि त्यसपछि eight x plus 17 is equal to six x भयो। अनि यो सिक्स एक्स यता आउँदाखेरि यो माइनस सेभेन्टिन भयो। अनि त्यसपछि प्लस सेभेन्टिन उता जाँदा माइनस सेभेन्टिन भयो, सिक्स एक्स यता आउँदा माइनस सिक्स एक्स भयो। अनि त्यसपछि two x is equal to minus 17 भयो, एक्स is equal to यो भयो भने चाहिँ हाम्रो एक्सको भ्यालु पनि आयो। आइडेन्टिटी फङ्सनले जतिमा म्याप छ त्यतिमै दिन्छ भ्यालु है। यो यति बुझ्यो, अलि लामो छ, त्यस्तो गाह्रो छैन। अब यहाँ हेरौँ मेन कति नम्बरको गयो हामी, कति नम्बरको भयो हाम्रो, 11 नम्बरको भयो, 11 नम्बरको भयो, 11 नम्बरको भइसक्यो। कति नम्बरदेखि, 6 नम्बरदेखि एकैताली कति आयो, सिक्स बी इलेभेन। यो पिडिएफ बनाउँदाखेरि यताउता भएको छ है, भनेपछि तल तल होला।